ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। श्री आनंदकंद भगवान को श्री लक्ष्मी नारायण भगवान को श्री लक्ष्मी वेंकटेश्वर भगवान को जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो।
भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा अनुग्रहले यो साप्ताहिक बुधबार सत्सङ्गमा उपस्थित हुनुभएका गुरुवर्ग, मान्यजन तथा भक्तिमती माता दिदीबहिनीहरू सबैलाई जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। धेरै धेरै जन्मको पुण्यले मात्रै सत्सङ्ग प्राप्त हुन्छ भनिएको छ। त्यसैले यो अत्यन्त परम पावन भगवानको सन्निधिमा हाम्रो जन्मको साफल्य आज भगवत चर्चा परिचर्चा हामीहरू श्रवण गर्दैछौँ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण विषय के हो भन्दाखेरि भगवानको गुणानुवाद, भगवानको नाम, भगवानको स्वरूपमा चाहिँ सधैँ हामीलाई मन लागिरहन्छ। यसरी ज्ञानीजनहरूले भन्नुहुन्छ कि कृष्ण, हे कृष्ण भगवान, हजुरको चरणारविन्दमा आजै नै मेरो मन लागोस्। कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंस। यो मन के हो त भन्दा राजहंस हो। यो मन रूपी राजहंस आज नै त्यो कृष्ण भगवानको चरण कमल रूपी पिञ्जराभित्र चाहिँ प्रवेश गरोस्। त्यसमा प्रवेश गरेपछि फेरि अन्यत्र जान मन लाग्दैन। त्यस्तो भगवानको चरणारविन्दमा अद्यैव मे विशतु मानस राजहंस। अन्तिम समयमा अन्त्य या मति सागति भनिएको छ। अन्तिममा जहाँ मन लाग्दछ त्यही गति हुन्छ, त्यही स्वरूपलाई प्राप्त गर्दछ। त्यसैले गर्दाखेरि अन्तिममा भगवानको स्मरण भयो भने भगवानको स्वरूप प्राप्त हुन्छ। त्यसैले अब अन्तिममा कसरी स्मरण गर्न सकिएला? अन्तिममा त कफ वात पित्तले हामीलाई सताइरहेको हुन्छ, घाँटीमा आएर पक्रिन्छ, घर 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 घर। त्यस्तो किसिमले चाहिँ भगवानको स्मरण हुन कठिन हुन्छ। त्यस भएको हुनाले प्राण प्रयाण समय, प्राण प्रस्थान गर्ने बेलामा त कफ वात पित्तद्वारा त्यसरी चाहिँ जकडेको हुन्छ। हो, त्यति बेला कण्ठ अवरुद्ध भएको बेलामा कसरी हजुरलाई स्मरण गर्न सक्छु र? त्यति बेला हजुरलाई स्मरण गर्न गाह्रो हुन्छ। त्यस भएर हजुरलाई स्मरण गर्नुका निमित्त कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते, हजुरको स्मरण कसरी हुन्छ र? त्यसैले अहिलेदेखि भगवानको चरणमा नै हाम्रो मन लागोस्, सदा सर्वदा त्यो पिञ्जरामा बन्द भइराखोस् भनेर यसरी प्रार्थना गर्नुहुन्छ ज्ञानीहरूले। भगवानको श्री चरणमा हाम्रो मन लागिरहोस् भनेर। यसैका निमित्त हामीले सत्सङ्ग गर्ने, सत्सङ्गद्वारा भगवानको चरणमा चाहिँ हाम्रो मन भक्ति चाहिँ लागिरहोस्। त्यसैले अब धेरै प्रकारका प्रार्थनाहरू छन् हेर्नु भगवान्सित। हेर्नु, भगवान्ले जहाँ राखे पनि ठिकै छ है, जता लान्छन् रामले उतै जाने हो भन्छन् हैन। अनि कति भक्तले त भन्दछन् होइन, भगवान्सित प्रार्थना गरेर भगवानको भक्ति शरणागति गरेर हामीलाई मोक्ष प्राप्त होस्, वैकुण्ठ प्राप्त होस्। फेरि कतिले ठुला ठुला ज्ञानीहरूले के भन्नुहुन्छ फेरि भन्दा, हजुरले जहाँ राखे पनि हुन्छ, हजुरको समीपमा हुनु पर्यो, हजुरको साथमा हुनु पर्यो। दिवि वा भुवि वा ममास्तु वासो नरके वा नरकान्तक प्रकामम। दिवि वा माने स्वर्गमा होस् अथवा पृथ्वीलोकमा होस्, स्वर्गलोकमा होस्, जहाँ भए पनि ममास्तु वासो, मेरो वास जहाँ भए पनि हुन्छ हैन। नरकमा भए के हुन्छ नि, अथवा नरके वा नरकान्तक प्रकामम, नरकैमा लगेर राखे पनि राख्नुहोस्, नरकको कुनामा लगेर राखे पनि राख्नुहोस्, तर एउटै कुरा छ, अवधीरित शारदारविन्दौ चरणौ ते मरणेपि चिन्तयामि। हजुरको अत्यन्त सुकोमल चरणारविन्द, शरद ऋतुमा फुलेको कमलको फुल जस्तो अति राम्रो रातो रातो कलिलो, त्यस्तो हजुरको चरणारविन्दमा यदि मन लागिरहन्छ भने त्यो नरकको कुनामा भए पनि केही फरक पर्दैन। नरके वा नरकान्तक प्रकामं चरणौ ते मरणेपि चिन्तयामि। हजुरका त्यस्ता श्री चरणलाई मरणको समयमा पनि स्मरण गर्दछु। त्यस भएको हुनाले हेर्नु, भगवानले जहाँ राख्नुहुन्छ, भगवानको समीप हुनु पर्यो, भगवान साथमा हुनु पर्यो, जहाँ भए पनि भयो, स्वर्ग मर्त्य पाताल जहाँ भए पनि हुन्छ भन्ने यस्ता प्रार्थना पनि गर्नुहुन्छ। कुलशेखर नामरेका आलवारले, कुलशेखर नामरेका ज्ञानीले भन्नुहुन्छ। त भगवानको चिन्तन गर्दछौँ, कस्तो भगवान भन्दा चिन्तयामि हरिमेव सन्ततं मन्द मन्द हसिताननाम्बुजम्। त्यस्तो हरि भगवानलाई नै सधैँ हामीले चिन्तन गर्दछौँ निरन्तर, जसले मन्द मन्द मुस्कान छोडिरहनुहुन्छ, मन्द मन्द हाँस्नु भएको त्यस्तो भगवानको मुखारविन्द छ। अनि नन्दगोपका पुत्र हुनुभएका नन्द बाबाका पुत्र त्यस्तो परात्पर सन्ततम नारदादि मुनिवृन्द वन्दितम, नारदादि मुनिवृन्दद्वारा बडे बडे ब्रह्मर्षि अनि यस्ता अरू देवर्षि ब्रह्मर्षि आदि गरेका मुनिवृन्दहरूद्वारा मुनि समूहद्वारा चाहिँ वन्दनीय त्यस्तो चरणारविन्द, त्यस्तो चरणारविन्दवाला त्यस्तो नन्दगोपका पुत्र अर्थात् नन्दनन्दन भगवान श्रीकृष्ण जो परात्पर हुनुहुन्छ हो, उहाँलाई मैले सधैँ चिन्तन गर्दछु, त्यस्ता हरिलाई सधैँ चिन्तन गर्दछु। नन्दगोपतनयं परात्परम भनेर यस्ता प्रकारले बताउनु भयो। र हामीले भगवानको स्मरण गर्न सकेनौँ होला, त्यस कारणले गर्दा संसारमा छौँ होला, त्यस्तो पनि बताइएको छ है। त्यसरी भनेको छ। अब धेरै यहाँ मनलाई सम्बोधन गरेको छ, मनुष्यहरूलाई पनि सम्बोधन गरेर भन्नुभएको छ। त्यस्तै श्रीमन्नाम प्रोच्य नारायणाख्यं केन प्रापुर्वाञ्छितं पापिनोपि। त भगवानको नाम ग्रहण गरेर, नारायण नामलाई ग्रहण गरेर कसले चाहिँ फल प्राप्त गरेनन् र कसको इच्छा पुरा भएन र भनिएको छ। श्रीमन्नाम प्रोच्य नारायणाख्यम, नारायण नाम गरेको जो नाम हो त्यसलाई उच्चारण गरेर कसले चाहिँ फल पाएन अर्थात् कसको मनो इच्छा पूर्ण भएन र सबैको मनोवाञ्छित फल पूर्ण भयो, मनोवाञ्छित इच्छा पुरा भयो। कसको त भन्दा पापिनोपि, ठुला ठुला पापीहरूको पनि त्यो मनो इच्छा पुरा हुन पुग्यो त्यो नारायण नामलाई उच्चारण गरेको हुनाले। अनि भन्नुहुन्छ, अब उहाँले त सधैँ भगवानको नाम उच्चारण गर्नुभएको छ, तथापि भन्नुहुन्छ कि हानः पूर्वं वाक् प्रवृत्ता न तस्मिन्, हाम्रो अघिल्लो जन्ममा भगवान नारायणमा अर्थात् नारायण नाममा हाम्रो श्रद्धा भक्ति भएन, भगवानको नाम ग्रहण गर्न सकेनौँ। यसै कारणले गर्दा हा भनेको आश्चर्य कुरा, दुःखको कुरा, हा नह भनेको हामीहरूलाई पूर्वं वाक् प्रवृत्ता न तस्मिन्, पहिले त्यस्तो नारायण नाममा हाम्रो वाणी चाहिँ प्रवृत्त भएन, वाणी त्यसमा प्रयुक्त भएन। त्यस कारणले गर्दा तेन प्राप्तं गर्भवासादि दुःखम, त्यसै कारणले गर्दा आमाको गर्भमा आउनु पर्यो। आमाको यस्तो गर्भवास आदि दुःखलाई, महान दुःखहरूलाई, कष्टलाई भोग्नु पर्यो। त्यस कारणले गर्दा पहिले हामीले भगवानको नाम लिन सकेनछौँ, सायद पूर्वजन्ममा, त्यस भएर आमाको गर्भमा जानु पर्यो। भगवानको नाम ग्रहण गरेको भए त अनि फेरि त्यसरी गर्भमा आउनु पर्दैन थियो भनेर यस्ता प्रकारले धेरै प्रार्थनाहरू, धेरै स्तुतिहरू गर्नुहुन्छ। यो शरीर फेरि कस्तो छ अरे? इदं शरीरं शतसन्धि जर्जरं पतत्यवश्यं परिणामपेशलं किमौषधं पृच्छसि मूढ दुर्मते निरामयं कृष्ण रसायनं पिब। यो कस्तो शरीर छ त भन्दाखेरि हेर्नु, हामीले एउटा दुई चारवटा कुरा चाहिँ जोडेर राखेको छ भने त्यो एकतिरको फुस्क्यो भने एकातिरबाट सबै भत्किन्छ है। त भगवान्ले कति ठाउँ भन्दा 100 ठाउँमा जोड्नु भएको छ, 100 मात्रै होइन, यही औँलाभित्र हेर्नु, यहीँ जोडे, यहीँ भाँचिया छ, यहीँ भाँचिया छ, यहीँ भाँचिया छ, तर छुट्टै छैन होइन। यस्तो यस्तो जोडेर कसो कसो यता पनि जाने उता पनि जाने, यस्तो किसिमले कतिवटा सन्धि त भन्दा 100 सन्धि भनेको सयौँ सन्धि, सयौँ सन्धि भनेको जोडिएको छ कि टुक्रा भनेको हजारौँ सन्धि भएको त्यस्तो शरीर छ। शतसन्धि जर्जरम, यो जर्जर छ। अनि बाहिरबाट त लिपोत गरेर पुरानो पुरानो पहिले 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 पहाडको घरहरूलाई ल्याउन लाउने के के भन्थ्यो होइन, त्यस्तै ल्याउन लाएर चट्ट चिल्लो बनाएर यो घरलाई चाहिँ पोतेर सबै किसिमले चाहिँ यस्तो बनाएको छ। अनि त्यो भित्रको त्यो 100 ठाउँमा जोडेको गरेको त देखिँदैन। त्यस भएर पो त भन्दाखेरि हो शतसन्धि जर्जरम, यो जर्जर छ, 100 सन्धिले युक्त भएको छ। अनि राम्रो ल्याउन त लगा राम्रो छ नि त भन्दाखेरि एक दिन त यो पतन हुन्छ, हुन्छ, ग्यारेन्टी छ। एक दिन के हुन्छ, पतन हुन्छ नै हुन्छ। यो शरीर एक दिन होइन लड्छ, समाप्त हुन्छ। त्यसबाट पतत्यवश्यम परिणाम पेशलम, परिणामी छ यो शरीर होइन। त्यसबाट पहिला चाहिँ हाम्रो स्वामीजीहरूले भन्नुहुन्थ्यो एउटा मुठी भरमा जन्मिएको थियो होइन, जन्मिँदा मुठी जत्रो पनि थियो कि थिएन, अनि पछि बढ्दै बढ्दै गयो। त्यसबाट परिणाम भनिन्छ, यसलाई परिणामशील छ यो शरीर, परिणाम पेशलम भनेको छ। त्यसबाट यो परिणामी शरीर, त्यस्तो शरीर छ। अरू कस्तो छ त परिणाम पेशलम, एक दिन पतन अवश्य हुन्छ भने एक दिन यो शरीर चाहिँ छुट्दछ नै, अवश्य छुट्नेवाला हो। हो त्यस भएर होइन औषधि गर्ने, यो गर्ने, त्यो गर्ने भन्छ नि। हुन त अप्ठ्यारो पऱ्यो औषधि त गर्नु पऱ्यो, नगरेर त भएन फेरि होइन। शास्त्रमा त के भन्छ भने धेरै धेरै संसारभरिका औषधि औषधि भनेर नतड्पिनु अरे के, नभट्किनु, कृष्ण रूपी औषधिलाई पिउनु अरे। कृष्ण रूपी औषधि पियो भनेदेखि बस अजर अमर बन्यो। यहाँको औषधिले कति समय लाग्यो, अलिक समयलाई दुई चार मिनट दबाउनु मात्रै। त्यस भएको हुनाले किमौषधं पृच्छसि मूढ दुर्मते, हे दुर्मति, हे मूढ, हे अज्ञानी, के औषधिको खोजी गरिरहेको छौ? हे जीवात्मा हो, किन औषधिको खोजी गर्छौ? यो शरीरको लागि भनेर आत्माको खोजी गरेको खै है। किमौषधं पृच्छसि मूढ दुर्मते, यो अनित्य शरीरको लागि जो ठेगान छैन यसको लागि किन औषधि खोजिरहन्छौ हे मूढ, हे अज्ञानी, हे दुर्मति? त्यो कहिल्यै रोग नलाग्ने। अब रोग लागेपछि औषधि गर्नुभन्दा रोगै नलाग्ने त्यस्तो काम गर्न राम्रो। त्यो रोगै नलाग्ने तरिका के हो त भन्दाखेरि कृष्ण रूपी औषधि पिउनु पर्यो। निरामयं कृष्ण रसायनं पिब। निरामय भने कहिल्यै रोग नलाग्ने, यो भवरोग भनिन्छ नि, संसारको रोगलाई सदा सर्वदाको लागि समाप्त पारिदिने त्यस्तो कृष्ण रूपी रसायनलाई सधैँ पिय। कृष्ण रसायनं पिब, एकदम कडा औषधि के, त्यस्तो रसायन भन्छन् त्यसलाई, त्यस्तो औषधिलाई पिव पिव पिय हे जीवात्मा हो, तिमीहरूको उद्धार हुन्छ। श्री आनन्दकन्द भगवानको, श्री लक्ष्मीनारायण भगवानको जपौँ जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी कुन रूपको ध्यान गर्ने त, कलियुगको भक्ति कसरी गर्ने हो त भन्दा कलियुगमा ध्यान गर्ने तरिका भगवानले बताउनु भयो। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ध्येयं ध्यान गर्नु लायक, सदा सर्वदा ध्यान गर्नु लायक भगवानको चरणारविन्द छ। ध्येयं सदा परिभवग्न, परिभव भनेको तिरस्कार, संसारको तिरस्कारलाई, अपमानलाई, सम्पूर्ण अपमान आदि सबैलाई नष्ट गर्नेवाला छ त्यो भगवानको ध्यान कस्तो छ त भन्दा जसले भगवानको श्री चरणको ध्यान गर्छ भने त्यो तिरस्कार परिभव पनि हटेर जान्छ। परिभवग्नम अभिष्ट दिनेवाला छ, जस आफ्नो इच्छा अनुसारको इच्छित फललाई दिनेवाला छ। अभीष्टदोहम अभिष्ट प्रदान गर्नेवाला। तीर्थास्पदम, अब भगवानको चरण कस्तो त भन्दा सबै प्रकारको अभिष्ट फल प्रदान गर्ने। अनि त्यस्तै तीर्थ भनेको गङ्गा होइन, गङ्गाजीको उत्पत्ति स्थान। कुराकानी अलि एकछिन नगरौँ। बोल भक्तवत्सल भगवानको 10-15 मिनट पछाडि है त। श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको अभीष्टदोहम तीर्थास्पदम। तीर्थको आस्पद भने उत्पत्ति स्थान र गङ्गाको उत्पत्ति स्थान भनेको भगवानको श्री चरणारविन्द नै हो। भगवानको श्री चरणबाट गङ्गाजी उत्पन्न हुनुभयो। त्यसबाट बिहान प्रार्थना गर्दाखेरि गङ्गाको प्रार्थना गरेर स्नान गर्छौँ। त्यसमा विष्णुवाम पदाङ्गुष्ठ नखस्रोतो विनिसृते तद्भक्ति विघ्नरूपात्वं गङ्गे मां मोचै नसः भनेर भगवानको श्री चरणबाट उत्पन्न भएकी गङ्गा। त्यस भएको हुनाले तीर्थको उत्पत्ति स्थान पनि भगवानकै श्री चरण हो। तीर्थास्पदम यी सम्झिने अरे सम्पूर्ण तीर्थ पुगेकै पुण्य प्राप्त हुने रहेछ भगवानको चरणको ध्यान गर्दा। तीर्थास्पदम अरू विशेषता के छ त भगवान श्रीहरिको, भगवान श्रीमन्नारायणको चरणारविन्दमा भन्दा त्यहाँ भनेको छ शिव विरिञ्चिनुतं शरण्यम। शिव भनेको शिवजी हुनुभयो त शिवजीले पनि यसरी झुकेर जसको चरणमा वन्दना गर्नुहुन्छ। शिव विरिञ्ची, विरिञ्ची भनेको ब्रह्माजी, ब्रह्माजीले पनि यसरी झुकेर प्रणाम गर्नुहुन्छ जसको चरणारविन्दमा। त्यस्तो भगवान श्रीहरिको चरणारविन्द शिव विरिञ्चि नुतम शरण्यम, त्यति मात्रै हो र झुक्ने मात्रै होइन, शरण्यम भने शरण लिनु लायक। शिवजी ब्रह्माजीले पनि जसको चरणको शरण लिन एकदम लालायित बन्नुहुन्छ। शिव विरिञ्चि नुतम शरण्यम, यही कुरा त अक्रूरजीले भन्नुभयो नि भगवान श्रीकृष्णको दर्शन गर्न जाँदाखेरि है। त्यस्तो योगी ध्येयाङ्घ्रि पङ्कजम, मैले त्यस्तो भगवान श्रीकृष्णको चरणलाई दर्शन गर्नेछु जुन ठुला ठुला योगीहरू, ब्रह्मा आदि गरेका देवताहरू, बडे बडे देवताहरूले जसको चरणको ध्यान गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ भनेर यस्ता प्रकारले भन्नुभएको छ। त्यही भएर शिव विरिञ्चिनुतम शरण्यम, त्यो शरण लिनु लायक छ। भगवानको श्री चरणारविन्द अत्यन्त शरण लिनु लायक छन्, शरण्य छन्। त्यस भए पनि शरण्यम अरू कस्ता छन् भन्दा भृत्यार्तिहन्, त्यो भगवानको वन्दे महापुरुषते चरणारविन्दम अन्तिममा भनिएको छ। हे महापुरुष, हे नारायण, हजुरको चरणारविन्दलाई ते चरणारविन्दम वन्दे, हजुरको चरणारविन्दलाई वन्दे, नमस्कार गर्दछु, प्रणाम गर्दछु। कस्तो चरणारविन्द भन्दा अगाडि भनिन्छ, त्यहाँ अगाडि पनि भन्नुहुन्छ के अरे प्रणतपाल भवाब्धिपोतम, यसरी तीर्थास्पदम शिव विरिञ्चिनुतम शरण्यम भृत्यार्तिहन हो। यो शब्द भृत्य भनेको सेवक, भृत्य भनेको नोकर, सेवकलाई भन्छ हो। उसको आरती भनेको दुःखलाई हरण गर्नेवाला, त्यो भक्तको दुःखलाई हरण गर्नेवाला भगवानको चरणारविन्द छ। भृत्यार्तिहन, आरती भनेको दुःख के कष्ट, भक्तको कष्टलाई हरण गर्नेवाला हो। अनि प्रणतपाल भने शरणागत जीवात्मालाई, चरणमा आएको जीवात्मालाई पाल भनेको पालन गर्नेवाला, पाल्ने के, त्यस्तो भगवानको चरणारविन्द छ। प्रणतपाल भवाब्धिपोतम, भव भनेको संसार, त्यो संसार रूपी अब्धि भनेको समुद्र हो। यो संसार रूपी समुद्रलाई पार गर्नको लागि चाहिँ पोत भने जहाज अर्थात् नौका, त्यो भगवानको चरणारविन्द हो। संसार रूपी समुद्रबाट कसरी पार हुने त भन्दा त्यही भगवानको चरणलाई नौका सम्झेर त्यसैको शरण परेर त्यही चरणको आश्रय लिएर मात्रै पार भइन्छ। त्यस भएर भवाब्धिपोतम, यो कलियुगमा कुन रूपको ध्यान गरिन्छ भन्दाखेरि एकादश स्कन्धमा यस्ता प्रकारले वर्णन गरिएको छ। त्यसैले भवाब्धिपोतम वन्दे महापुरुषते चरणारविन्दम, हे महापुरुष हजुरको चरणारविन्दलाई वन्दना गर्दछु। त्यही चरणलाई लिएर भगवानले अर्को दोस्रो श्लोक पनि छ। दोस्रो श्लोकमा के भन्नुहुन्छ त भन्दा त्यही चरणारविन्दकै वन्दना छ। त्यसमा पनि अब भगवानको चरणको भक्ति बताइएको छ। कस्तो त भन्दा त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं माया मृगं दैतैप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। हे महापुरुष हजुरको चरणारविन्दलाई वन्दना गर्दछु। कस्तो भगवान त भन्दाखेरि जसले राम अवतारमा, त्यहाँ चाहिँ अवतारको विषयलाई लिएर अलिकति चर्चा छ। राम अवतारमा छोडी नसक्नु अरे कि राज्य हेर्नु त आफ्नो सानो सानो यसो दुई चार पैसा छ भने त्यो सम्पत्ति कतै जाला भनेर कति डर हुन्छ हामीलाई है। साधारण व्यक्तिलाई अलिकति थोरै जग्गा जमिन होस् अलिकति केही होस् कसैले लैजान्छ कि भन्ने कति डर छ। तर राज्य भने पुरै राजालाई झन् होइन राज्य प्राप्त गर्दा कति हर्ष होला है। त्यो पनि फेरि भूमण्डलभरिको चक्रवर्ती सम्राट, चक्रवर्ती राज्य भनिन्छ। धेरै धेरै राजा रजौटाहरूको पनि राजा, यस्ता परीक्षित राजा पनि त्यस्तै हुनुहुन्थ्यो। त यता कस्तो त भन्दाखेरि दशरथजी महाराज चक्रवर्ती सम्राट, दशरथजी महाराजले दिन लागेको जुन राज्य हो नि त्यो राज्य एकदम तयारी भएर सारा जनसमाजलाई त्यो तयारी गरेर है सबले दिनलाई सारा देशका कुना कुनाबाट सबै राजाहरू आएर सबैले चाहिँ अनुमोदन गरेका छन्। दिन ठिक्क तयारी छ, तर ठिक्क भोलि त्यो अभिषेक गर्ने भन्ने दिन साँझतिर चाहिँ फेरि अब आमाले अर्कै वरदान मागिन्, कान्छी आमाले। कान्छी आमाको वरदान पुर्याउँदाखेरि त्यो अर्को वरदान चाहिँ गडबडायो। के भयो त भन्दा हो त्यति बेला के त भन्दाखेरि सुदुस्त्यज भने एउटा हुन्छ, दुस्त्यज भनेको त्याग गर्नै नसकिने, आफ्नो मुठीमा आएको धन कसैले छोड्न सक्छ? हा पैसा भन्छ नि, के भन्ने नेपालीमा पनि एउटा उखान छ, के अरे पैसा देखेपछि महादेवको त्रिनेत्र भन्छ अरे। अनि अरू बेला त्रिनेत्र नभए पनि त्यति बेला तेस्रो नेत्र भए पनि खुल्छ भने जस्तै हो। त्यस्तै दुईटा आँखा त छँदैछ, अर्को आँखा पनि निस्किन्छ अरे पैसा देखेपछि भन्छ नि। हो त्यस्तो त धनमा त्यस्तो हुन्छ भने त त्यो राज्य कतिभन्दा सुन्दर राज्य छ, त्यो सुन्दर राज्य देवताहरू पनि लालायित हुने अरे। सुदुस्त्यज सुरेप्सित, सुर ईप्सित भनेको देवताहरूद्वारा पनि एकदम इच्छा गरिएको, देवताहरू इन्द्रादि देवताहरूले पनि त्यो अयोध्याको राज्य पाए हुन्थ्यो भनेर एकदम चाहिँ उनीहरू चुकचुका हुन्थे अरे, अर्थात् उनीहरूलाई पनि एउटा उत्सुकता हुन्थ्यो अरे एकदम। त्यस्तो प्रकारको देवताहरूले पनि इच्छा गरेको राज्य, त्यस्तो चक्रवर्ती राज्य जो हो, हो अयोध्याको राज्य हो, त्यो राज्यलाई पनि छोडेर सुदुस्त्यज छोडी नसक्नुकै त्याग गरी नसक्नु त्यस्तो राज्यलाई पनि चटक्कै छोडेर होइन अहिले राजा बनाउनको लागि सिंहासन ल्याइएको छ, सबै छ। समुद्रबाट कति 7 समुद्रबाट 4 समुद्रबाट चाहिँ सुनका घडामा अभिषेक गर्ने जलहरू ल्याएर तयार गरिएको छ। सारा ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन सब तयारी छ। अब त्यो अभिषेकको जल होइन, गङ्गाको जलले चाहिँ अभिषेक गर्न मात्रै बाँकी छ सबै मिलेर। तर त्यत्तिकै उसमा सबैलाई चाहिँ भगवान्ले के गर्नुभयो अरे थाहा छ? आफ्नो अभिषेक गर्न ठिक्क पारेको जललाई दाहिने परिक्रमा गरेर आफ्नो राजकीय पोसाकहरू चाहिँ त्यतै होइन सबै चाहिँ उतारेर मुनि वस्त्र लगाएर के मुनि वस्त्र के वनवासीको कपडा लगाएर अनि सर त्यसलाई दाहिने परिक्रमा गरेर हिँड्न कसरी सक्या होला रामले? राम भनेको त्यही हो। राम को महत्त्व किन त भन्दाखेरि होइन, मान्छेले नपाउनेले केरा पाए बोक्रेसित चबायो भन्छ होइन, तर उहाँले त्यत्रो राज्य प्राप्त गर्दा पनि अह केही जस्तो नमानेर त्यसलाई के त भन्दा पिताको आज्ञा सर्वोपरि हो भनेर त्यसलाई चटक्क छोडेर जान सक्नुभयो। यही हो सुदुस्त्यज भनेको, त्यही भयो। सुदुस्त्यज सुरेप्सित, त्यो पनि कस्तो भन्दा छोडी नसक्नु, त्यागी नसक्नु त्यस्तो राज्य पनि सामान्य सामान्य राजा, सानो सानो राजालाई त कत्रो मोह हुन्छ नि, फेरि ठुलो राज्य, त्यत्रो ठुलो राज्यको मोह त झन् ठुलो हुन्छ। सुरेप्सित त्यो देवताहरूले पनि चाहना गर्ने त्यो राज्यलाई चटक्कै छोड्न सक्नु, त्यही हो सामर्थ्य। भएर जसले त्याग गर्न सक्छ ऊ त्यागी है, नभएर जोगी बन्ने त जो पनि बन्छ, होइन, भएर पनि जोगी बन्ने चाहिँ के हो भन्दा वास्तविक त्यागी हो। बोल भक्तवत्सल भगवानको। त्यसबाट सुरेप्सित राज्य लक्ष्मी, त्यो राज्य लक्ष्मी देवताहरूद्वारा पनि एकदम इच्छित भएको त्यो राज्य लक्ष्मीलाई पनि त्याग गरेर, त्यक्त्वा भने त्याग गरेर, धर्मिष्ठ आर्यवचसा यद अगाध अरण्यम, धर्मिष्ठ भने धर्मात्मा, त्यस्ता आर्य पनि पिताको वचनलाई पालन गरेर, पिता माताको वचनलाई परिपालन गरेर जङ्गलमा जानुभयो भगवान, वनवास जानुभयो। 14 वर्ष रामलाई वनवास भनेकी थिइन् माता कैकेयीले, पिताजीले त्यही हो भन्न सक्नुभएको थिएन। अब यति कुरा पनि हैन, यति भन्न नसकेर यति बिमारी हुनुभएको, आमाले भनिदिनुहोस् त त्यसो भए के हो, यही भन्न नसकेर बिमारी हुनुभएको भनेपछि ल यही हो भनेर उनले भनिदिए। त्यस पछाडि भगवान्ले यति सानो कुराको लागि यति चिन्तित, म सर्रक्क गरिहाल्छु नि भन्नुभयो होइन, रामले त्यसलाई स्वीकार गर्नुभयो। त्यसबाट सुरेप्सित राज्य लक्ष्मी धर्मिष्ठ आर्य वचसा यद अगाध अरण्यम, अनि जङ्गलमा जानुभयो भगवान श्रीराम। त्यति बेला कुनै जुत्ता चप्पल लगाउनु भएन अरे, यहाँको वर्णन अनुसार है, जुत्ता चप्पल लगाउनु भएको छैन, दण्डकारण्यमा जानुभयो। अब दण्डकारण्यमा जाँदाखेरि त्यो दण्डक नाम गरेको जङ्गललाई एकदम त्यो श्राप परेको छ। दण्डको एउटा कुलको पनि एउटा वंश थिए, तिनलाई श्राप परेर त्यो जङ्गलै त्यस्तो बनेको थियो, उजाड एकदम काँडै काँडाको जङ्गल। त्यो दण्डकारण्यमा ओहो धेरै राक्षसहरू बस्ने, त्यस ठाउँमा चाहिँ भगवान् श्रीराम चाहिँ खालि पैदल यात्रा गर्नुभएको छ। यस्तो चाहिँ खराउ जुत्ता चप्पल केही नलाइकन भगवान् यत्तिकै खाली हिँड्नु भएको छ श्री रामचन्द्र भगवान्। त्यस भएर त्यहाँ यदगाध अरण्यम, त्यही दण्डकारण्यमा अनि त्यस्तो त्यस्तो ठाउँ ठाउँमा भगवान् हिँड्नुभयो। यदगाध अरण्यम माया मृगम, फेरि मायारूपी मृग आइपुग्यो। मायाले भनेको त्यो बनावटी, मृग भनेको सुनको मृग। त्यो सुनको मृग के भगवान् रामलाई थाहा छैन र यो बनावटी हो भन्ने मारिच हो। सीतालाई सम्झाउनु भयो त विभिन्न रूप लिएर हिँड्छन् दैत्यहरू, यसरी आएका होलान्, तिमी ना त्यो नभन, छोड्दै छोड्दै भन्दाखेरि हुन्न, मलाई त जसरी पनि त्यसको छाला काटेर भए पनि जिउँदै ल्याएदेखि राम्रो भयो, नभए छाला मात्रै भेटायो भने पनि उहाँ जिउँदै भएदेखि अयोध्यामा लगेर देखाउँला, नभए त्यो मार्न सक्नुभयो भने पनि अब के त्यसको छाला भए पनि काम लाग्छ, मृगचर्म पवित्र मानिन्छ भनेर त्यो सुनको फेरि झलझलाका, आहा यो त ल्याउनै पर्छ जसरी पनि भनेर। त्यही त हो नि, आपत्तिको समयमा बुद्धि बिग्रिने बेला ठुला ठुला व्यक्तिको, ज्ञानीको पनि बुद्धि बिग्रिन्छ भनेको यहाँ उदाहरण दिएको छ नीतिशास्त्रमा। ठुलाको पनि बुद्धि बिग्रिन्छ, भगवान्को पनि के भयो त, भगवान्ले सम्झाउनु भयो त सीताजीको के भयो त भन्दाखेरि त्यही नभए हुन्न, मलाई त यही चाहिन्छ भन्न लाग्यो, यो नभए अब म बाँच्न सक्दिनँ भन्न लाग्यो। अन्त जानु पर्यो, राम भगवान् जानुभयो। त्यस भएर के गर्नुभयो त भन्दा त्यस भएर माया मृगम दयितैप्सितमन्वधावत, दयितया भने दयिता शब्द, यस्ता यस्ता शब्दहरू विचित्र छन् संस्कृतमा। दयिता भने।